उहाँ रिजाइन गरेर गइसक्नु भएको हो क्या। She doesn't belong to us. हाम्रो निर्देशन मान्नुपर्छ भन्ने कुराहरू छैन। हामीले त्यति त्याग गऱ्यौँ कि एउटा सांसद राज्यलाई दियौँ हामीले। उपसभामुख बनिसकेपछि उहाँमाथि हाम्रो कुनै पनि निर्देशन खरखटन छैन।
अब एउटा अर्को कुराको सम्बन्धमा हिजो संवैधानिक परिषदको बैठकले एउटा निर्णय गर्यो।
भएको भए त्यस्तो हुन्थ्यो त।
तपाईँले यो सम्बोधनका क्रममा के भन्नुभयो भने उपसभामुखले हामीसँग केही छलफल गर्नु भएन भनेर भन्नुभयो। उहाँले छलफल गर्नु भएन, तपाईँसँग छलफल नगरी
होइन, छलफल गर्नुपर्छ भन्ने छैन। हामी छलफल गर्ने पक्षमा पनि छैनौँ। किन छलफल गरिराख्नु उपसभामुख सभामुखसँग? त्यो त उहाँहरूको विवेकले प्रयोग गर्ने कुरा हो नि त त्यो चिज त, होइन र? जस्तो तपाईँको भोट मैले भन्नुपर्छ र? उहाँ रिजाइन गरेर गइसक्नुभयो पार्टीबाट, मैले अघि भनिनँ, होइन?
मात्रै टिक्नुभयो यो पार्टीमा।